उत्तर चीन र दक्षिण भारतबाट आएका साइकल यात्रीहरूले पश्चिम नेपालको प्रसिद्ध धार्मिक पीठ बागेश्वरी मन्दिरबाट शुक्रबार साइकल यात्रा सुरु गरे। प्राकृतिक सुन्दरतालाई निहाल्दै बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारासम्मको यात्रामा उनीहरू सँगसँगै त थिए नै, खाने बस्ने थलो समेत एउटै थियो। चली ठाकुरद्वारा यात्राका सहभागीले चलाएका साइकलका पाङ्रा राजमार्ग र बस्तीको बाटोसँगै बाघ लाग्ने जंगल छिचोल्दा समेत निर्भीक रूपमा कुदे।
पर्यटकीय गन्तव्यहरूको दर्शन गर्ने र यहाँको जैविक विविधता, हरियाली र सुन्दरतालाई देश र विदेशबाट आएका पाहुनाहरूलाई देखाउँदै यो यात्रा हामीले सम्पन्न गराएका छौँ।
यो टुरमा हेर्नुहुन्छ भने अलिक कमै छ महिलाहरूको सहभागिता। मलाई के लाग्छ भने यो वुमेन इम्पावरमेन्टको जुन कुराहरू छ हैन, महिलाहरू सहभागी हुनु पर्यो, अघि बढ्नु पर्यो भन्ने कुराहरू छ। सो त्यो चाहिँ हामीले महिलाहरूले आफैले पनि सेल्फ एम्पावर्ड हुनु जरुरी छ।
विदेशी आगन्तुकलाई सस्तो र सहज यात्रा गराउँदै नेपालका पर्यटकीय स्थलको अवलोकन गराई प्रवर्धन गर्नु यात्राको उद्देश्य हो, जसमा युवाहरूसँगै उमेरले 90 काटेकाहरू समेत सहभागी भए। हिंस्रक वन्यजन्तु समेत विचरण गर्ने यो मार्ग हुँदै अघि बढेको साइकल दौड साहसिक यात्रा पनि हो।
हम जैसे कई भाई आएंगे नेपाल को देखने के लिए, नेपाल में प्रमोशन होगी तो उससे ये बेनिफिट होगा कि हाँ भी नेपाल में हर चीज़ प्रमोट होगी।
Very happy to meet Nepalese. They're very friendly, and Indian riders as well. I think friendship should start somewhere. We're all enjoying as the same thing, and I think this will bring all the countries together, just a little bit closer. Yes.
यहाँ पे जैसे चाइना से भी आ रखे हैं, उन्होंने भी इवन उन्होंने हमारी लैंग्वेज हमसे बात की, हम हैरान हो गए कि यार ये लोग हमारी लैंग्वेज कैसे बोल रहे हैं। तो वो हिंदी चीनी भाई भाई ऐसे वाला माहौल हुआ यहाँ पे।
यात्राका क्रममा वातावरण, प्रकृति र वन्यजन्तु संरक्षण सम्बन्धी छलफल पनि भयो। कतिपय यात्रुले यात्रालाई उत्सवको संज्ञा दिए। नेपालगञ्ज साइक्लिङ क्लबले आयोजना गरेको टुर the ठाकुरद्वारामा करिब 200 भन्दा बढी यात्री सहभागी थिए। यो सातौं संस्करणमा चिनिया भन्दा भारतीय यात्रीहरू धेरै थिए। यस्तो यात्राले नेपालगञ्ज क्षेत्रमा खास गरी भारतीय पर्यटकको आगमन बढाउन सके संस्कृति, स्वास्थ्यसँगै आर्थिक पाटोमा पनि सघाउ पुग्न सक्ने देखिन्छ।
हाम्रा छिमेकी दुई मित्र राष्ट्र भारत र चीनलाई समेत साइकलको माध्यमबाट जोड्न सफल भएको छ र नेपाललाई दुई ढुङ्गा बीचको तरुल भन्ने गरिन्थ्यो, तर यो साइकल यात्राले नेपाल चाहिँ एउटा मितेरी पुलको रूपमा चिनिएको छ र त्यसको रूपमा हामीले जनस्तरबाट स्थापित गरेका छौँ।
7 वर्षदेखि लगातार नेपालगञ्जबाट ठाकुरद्वारासम्म साइकल यात्रा हुँदै आएको छ। यो यात्रालाई अझै विशाल र फराकिलो बनाउन सक्ने सम्भावना छ। त्यसका लागि भारत र चीनबाट साइक्लिस्टहरूलाई आमन्त्रण गर्नका लागि योजना नै बनाएर लाग्न सके पर्यटन व्यवसायमा ठूलो टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, ठाकुरद्वारा, बर्दिया।